गाइस भन न।
साथीहरू गुड मर्निङ, नमस्कार, स्वागत छ आजको नयाँ दिन नयाँ भ्लगमा। म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथ भिडियो लिएर आइसकेको छु।
गरेको छु।
अनि हामी चाहिँ जाँदैछौँ अहिले बुढा सुब्बा मन्दिरमा। को को हुनुहुन्छ भने चाहिँ यता हेर्न सक्नुहुन्छ दिदी भेनाहरू अनि
हेलो,
दिदी
सिस्टर।
अनि
सिस्टर हो।
कता हो भान्जा चाहिँ?
मिसे भान्जा भन्नु छैन।
यता भेना हुनुहुन्छ अनि यता चाहिँ सानो भान्जा, उहाँलाई नै लिएर हामी चाहिँ जाँदैछौँ मन्दिर आज।
माया गर्नु।
अनि हिँडेको हामी चाहिँ
घरदेखि चाहिँ निस्केको हो, यहाँबाट के भन्छ अटोमा जानु आइसक्यो। के बोल्छ हो, के बोल्छ? नबोल न।
त्यही त
ए सच्चै
हामी अटोमै जाने हो। यहाँदेखि भर्खर रुमबाट निस्केको हामी चाहिँ अब यहाँ अटो लिएर जानुपर्ने हुन्छ मन्दिर। पूजा पनि सुरु भइसक्यो होला, हामी चाहिँ भर्खर हिँड्दैछौँ। फेरि लाइन चाहिँ दह्रो बस्नुपर्छ कि बुढा सुब्बा मन्दिरमा चाहिँ ढिलो गइयो भने। सो त्यसैले हामी चाहिँ अलिक छिटै गरेर हिँडेको, तर पनि 8 बजिसकेछ। साथीहरू हामी चाहिँ आइसक्यौँ मन्दिरमा। यता पसलहरू अनि
यता पर पाइन्छ।
त्यो अब कहाँ लानु?
माछा
सो साथीहरू अहिले चाहिँ पूजा पनि गरिसकेको, यी भाले लिएर आएको छु मैले चाहिँ। आज चाहिँ खासै भिड पनि थिएन र छिटै भइहाल्यो। चाहिँ आज भिड छैन, हेर्न सक्नुहुन्छ। सो साथीहरू अहिले चाहिँ म पूजा गर्नु आएको छु। यहाँ पूजा गर्दा चाहिँ अलिक भिड रहेछ र पालो पर्खिँदैछु। यता हेर्नुपर्छ, यहाँ चाहिँ बुढा, यता
नानी
के भयो? साथीहरू हामी चाहिँ यहाँ सकेर अब सुब्बेनीमा जानु लागेको छौँ। सुब्बेनीमा पनि अलिक भिडै रहेछ। यता यो चाहिँ सुब्बेनी र यता चाहिँ बुढा सुब्बा रहेको छ। अब हामी चाहिँ यहाँ पूजा गर्छौँ। यहाँ चाहिँ डोरहरू बाँध्दैछौँ।
मेरो नि
सो साथीहरू हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। अब चाहिँ यहाँ फोटो खिच्नको लागि तयार हुँदैछौँ। पूजा चाहिँ आज खासै भिड नभएको कारणले चाहिँ छिटै भयो र हामीले चाहिँ पूजा पनि सकिसक्यौँ।
मन्दिरमा भयो चिन जानी, दन्तकाली गई पायो कसम थियो नि मैले। रात दिन सपनीमा छल्को आइरहने, माया धरानी, माया धरानी।
सो साथीहरू हामी चाहिँ पूजा सकेर अब फर्केको, यता बाटोमा निस्किसक्यौँ। उनीहरू आउँदैछन् र पर्खेको। अब चाहिँ यहाँबाट हामी सिधै रुम जानुपर्ने हुन्छ र हिँडेको हामी चाहिँ पूजासुजा सकेर। हामी चाहिँ अहिले यहाँ ढाकी पुऱ्याउनु पर्ने रहेछ, अनि यो पुऱ्याउनु आएको छौँ होइन साथीहरू। यो चाहिँ लगेर फिर्ता गर्नुपर्ने रहेछ।
त्यही भएर पुऱ्याउन आएको। अनि बस्दैछौँ। गर्मी चाहिँ लास्टै छ है साथीहरू।
यहाँ झोलामा अर्को ढाकीले यहाँ झोलामा छ।
भन्छु हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भन।
हेलो भन्नु न, गाइस भन न।
पूजामा रमाइलो भयो।
यहाँ झोलामा
आइसक्रिम खाँदैछन् ऊ चाहिँ। गर्मी छ हौ साथीहरू यहाँ त।
पानी खान मन लाग्यो।
हामी चाहिँ फाइनली गाइस रुममा पनि आइसक्यौँ। धरानमा चाहिँ लास्टै गर्मी रहेछ साथीहरू, टाउकै दुखेको गर्मीले गर्दा। अहिले चाहिँ रुममा आइसक्यौँ। अब हामी चाहिँ खाना बनाएर खानुपर्ने हुन्छ। अबको हाम्रो कार्यक्रम चाहिँ यस्तो छ है साथीहरू, यो बनाएर खानुपर्ने खाना बनाएर। यता अर्को पनि छ, लोकल कुखुराको मासु चाहिँ खानुपर्ने हुन्छ। अब यता चाहिँ प्याज केलाउँदैछौँ है साथीहरू।
लसुन हौ,
म्यामले ए लसुन,
लसुन अदुवा उहाँ कुखुरा काट्दै हुनुहुन्छ भेनाले।
यता कुखुरा काट्ने पाक्दैछ।
धरानमा चाहिँ एकदमै गर्मी छ, हेर्नु पसिना चुहिरहेछ।
गर्मी चाहिँ एकदमै धेरै बढी। अनि यता लसुन, गर्मी त भन्नै नपरी छ है धरानतिर चाहिँ।